आज मत परिणाम अन्तिम चरणमा छ। प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिट र समानुपातिकतर्फ कम्तीमा पनि 60 सिट ल्याउनेतर्फ आजको मतगणनाको परिणामहरूले देखाइरहेको छ। त्यो भनेको हामी दुई तिहाइको बहुमत सहितको सरकार बनाउने र नेपाललाई नेतृत्व गर्ने एउटा ऐतिहासिक अवसर यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुराइदिनु भएको छ। हामीले निर्वाचन अभियानको क्रममा हजुरहरूलाई स्पष्टसँग के भनेका थियौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका स्पष्ट केही एजेन्डाहरू छन्। हामीले स्थापना कालदेखि उठाएको सुशासनको पक्षमा र भ्रष्टाचारको विरोधमा हामी काम गर्न चाहन्छौँ। हामी सार्वजनिक शिक्षा र स्वास्थ्य बलियो बनाउने कुरामा हामी काम गर्न चाहन्छौँ। हामीले नागरिक करार मार्फत उठाएको विषय रोजगारी सृजना, उद्यमशील नेपाल बनाउने विषयमा हामी काम गर्न चाहन्छौँ। नेपालको राष्ट्रिय राजमार्ग हामी सङ्घीय सरकारको चुनावमा भएको भएर टोल ओडाको भन्दा पनि राष्ट्रिय राजमार्गलाई बलियो बनाउने, नेपालको ढुवानी खर्च एक ठाउँबाट अर्को ठाउँमा सामान लान लाग्ने खर्चलाई कम गराउने, एक ठाउँबाट अर्को ठाउँमा मान्छे जान लाग्ने समयलाई कम गराउने हिसाबले राष्ट्रिय राजमार्गलाई द्रुत राजमार्गहरूमा कन्भर्ट गर्ने गरेर काम गर्न चाहन्छौँ। र अर्को हामीलाई अत्यन्त धेरै माया गरिदिनु हुने विदेशमा बस्ने नेपालीहरूको केही अधिकारहरू, संविधानले दिएका, सर्वोच्चले दिएका अधिकारहरूको कार्यान्वयनमा हामी काम गर्न चाहन्छौँ भनेर पाँचवटा मुख्य विषयको एजेन्डासहित हामी तपाईँहरूकोमा आएका थियौँ। र यहाँहरूले जसरी माया गरिदिनु भएको छ, जसरी विश्वास गरिदिनु भएको छ, जसरी आशा हामीप्रति देख्नु भएको छ, त्यो अभूतपूर्व आशालाई निराशामा परिणत हुन नदिने गरेर हामी काम गर्न चाहन्छौँ। तपाईँहरूले हामीलाई दिएको जिम्मेवारी एकदमै ठुलो जिम्मेवारी त छँदैछ, तर अझै पनि हामीलाई तपाईँहरूको साथ र सहयोग चाहिन्छ। म यसमा पार्टी सभापति रवि लामिछानेले अस्ति बोल्नुभएको कुराको एउटा सानो अंशलाई मेरो आफ्नै भाषामा यहाँहरूसँग सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता, सदस्य, पदाधिकारी अथवा समर्थक भएको आधारमा म त घन्टीको भन्दै कानुनभन्दा बाहिर गरिएका कामहरूलाई मेरै पार्टी सरकारमा छ, तिमीहरू त पत्ता साफ भयो भनेर मलाई अथवा कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई कृपया भन्न नआइदिनु होला। यो पार्टी सभापतिले बोल्नुभएको कुरालाई मैले मेरो भाषामा बोलेँ। हामीलाई केही समय दिनुहोला जहाँ यस्तो प्रणाली बनाउँछौँ जहाँ पासपोर्ट लिनको लागि नेता कुर्न नपरोस्, कहाँ नागरिकता लिनको लागि नेता कहाँ धाउन नपरोस्, अस्पतालमा भर्ना हुनको लागि सरकारी अस्पतालमा बेड पाउनको लागि कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको सिफारिस कुर्न नपाउने खाले सिस्टम हामी बनाउन चाहन्छौँ। प्रणाली बनाउने, संरचनागत सुधार गर्नेतर्फ हाम्रो ध्यान रहन्छ, तर त्यो रातारात फेरि आज हामी सरकारमा जाने, दुई तिहाइको बहुमत छ, त्यो कारणले भोलि एक हप्ता अथवा 3 महिनामा भइहाल्छ भन्ने चाहिँ हुँदैन। कम्तीमा पनि केही समय हामीलाई काम गर्ने अवसरहरू दिनुहोला। हामी यी विषयहरूलाई प्रणालीगत सुधार र संरचनागत सुधारमा काम गर्नको लागि कानुनहरू परिवर्तन गर्नुपर्छ, नयाँ कानुनहरू बनाउनुपर्छ, कर्मचारी तन्त्रमा चाहिएको ठुलो मोटिभेसन, सुरक्षा तन्त्रमा चाहिएको ठुलो मोटिभेसनहरू सृजना गर्नुपर्छ। त्यो एकैचोटि रातारात हुँदैन। त्यो अर्थमा पनि हामीले काम गर्न खोजेका विषयहरू स्पष्ट छन्, हाम्रा एजेन्डा स्पष्ट छन्। मलाई लाग्छ तपाईँहरूले हामीमा क्षमता पनि देख्नुभएको हो। अघिल्लो कार्यकालमा हामीले छोटो छोटो समयमा कार्यकारी भूमिकामा मन्त्रीको रूपमा हामीले गरेका कामहरूको लागि मैले भन्ने गरेको छु, हुने बिरुवाको चिल्लो पातको रूपमा तपाईँहरूले हेर्नुभएकै हो र संसदमा हाम्रो भूमिकाहरूलाई पनि यहाँहरूले उच्च मूल्याङ्कन गर्नुभएकै हो। त्यो अर्थमा हामीलाई केही समय काम गर्ने मौका दिनुभयो भने हामी केही न केही, तपाईँहरूले मैले भन्ने गरेको छु, कम्तीमा 100 दिनभित्र कुनै न कुनै क्षेत्रमा आफूले सम्हालेका, नेतृत्व गरेका मन्त्रालय, सरकार समग्रतामा राष्ट्रिय स्वतन्त्र पार्टीकै हुँदैछ, सबै सेक्टरमा केही न केही आधारभूत रूपमा, फन्डामेन्टल रूपमा नै परिवर्तन भएको महसुस गराउने हामी काम गर्ने तयारी गरिराखेका छौँ। त्यो अर्थमा यहाँहरूको विश्वास, विशेष गरी भ्रष्टाचारको विषयमा हाम्रो जिरो टलरेन्सको नीति नै छ। यहाँहरूले त्यो पहिलेदेखि उठाइरहेको विषयमा हामी आफू स्पष्ट रूपमा कुनै पनि भ्रष्टाचारसँग सम्बन्धित काण्डमा हाम्रो संलग्नता हुँदैन। हामी त्यसको विरोधमा छौँ। हाम्रो जिरो टलरेन्स, हाम्रो आफ्नै नेताहरू, आफ्नै कार्यकर्ताहरू पनि त्यस्तो विषयमा संलग्नता हुँदाखेरि पहिला पनि पार्टीले कारवाही गरेका इतिहासहरू छन्। त्यो कुरालाई नभुलिदिकन सुशासन र समृद्धिको बाटोमा नेपाललाई लानको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व कटिबद्ध रहेको छ र हामी अब केही दिनमा नै, हाम्रो आशा अबको एक हप्तामा नै कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको सायद सरकार बन्छ होला र त्यो सरकारले तपाईँहरू हामीले जसरी मत दिइराख्नु भएको छ त्यो मतलाई सम्मान गर्ने गरेर हामी काम अगाडि बढाउँछौँ। देशलाई रूपान्तरण गर्ने यो काम गर्ने अवसरलाई एक दिन पनि खेर नफालौँ भन्ने त्यो भावना र स्पिरिटको रूपमा बुझिदिनु हुन पनि म एकदमै हजुरहरूसँग आग्रह गर्दछु। र यसरी नै हामी अबको 5 वर्ष म हजुरहरूसँग यसरी विभिन्न टोल भेलाहरू मार्फत निरन्तर संवाद र सम्पर्कमा रहनेछु। त्यो मेरो व्यक्तिगत प्रतिबद्धता भयो। सांसदको रूपमा क्याम्पेन ट्रेलमा उठेका विषयहरू समाधान गर्ने कुरामा अथवा यहाँहरूको आवाज संसदमा पुर्याउने कुरामा पनि म निरन्तर हजुरहरूसँग लागिराख्नेछु। हजुरहरूले मलाई दिएका समस्याहरू म संसदमा उठाउँछु र जहाँ हुनसक्छ त्यसलाई पहल गरेर समाधान गर्ने कुरामा पनि म हजुरहरूसँग सँगसँगै उभिएर पहल कदमी पनि गरिराख्छु। त्यो फेरि मेरो व्यक्तिगत प्रतिबद्धता पनि भए। अन्त्यमा फेरि यति धेरै माया, यति धेरै अपार विश्वास, यो ऐतिहासिक विजय प्रति हामी अत्यन्त अनुग्रहित छौँ। हामीलाई ठुलो जिम्मेवारीको बोझ पनि छ। त्यो अर्थमा हामी जिम्मेवारीलाई घमण्डको रूपमा, मतलाई घमण्डको रूपमा, तिमीहरू त सकियो भन्ने अर्थमा भन्दा पनि अब देश सही अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा आउँदैछ र हामी असफल भयौँ भने समग्रतामा तपाईँहरूमा छाउने निराशा, आम जनतामा छाउने निराशा, विदेशमा भएका नेपालीहरूमा छाउने निराशाप्रति हामी अत्यन्त सजग छौँ। कसैलाई पनि कुनै पनि क्षेत्रमा भएका नेपालीहरू जसले हामीलाई मत हाल्नु भएको छ उहाँहरूप्रति अत्यन्त उच्च सम्मान गर्दै देश रूपान्तरणको काम हामी तुरुन्तै सुरु गर्छौँ। यहाँहरूको साथ र सहयोग निरन्तर रहोस्। धन्यवाद। सत्ता र शक्तिमा पुगेपछि खालि निजी र दलीय स्वार्थमा रुमलिएको यहाँहरूले देख्नुभएको छ, अनुभव गर्नुभएको छ, पढ्नु भएको छ। मलाई लाग्छ तपाईँहरू बीच हामीप्रति विश्वास गर्दै गर्दा मैले पछिल्लो समय चुनावी अभियानमा घर दैलोमा मैले सुनेको वाक्यहरूभित्र हामीप्रति विश्वास त थियो, तर चेतावनी पनि थियो। तपाईँहरूलाई हामी हेर्न चाहन्छौँ, किनभने पुरानोबाट हाम्रो आशा मरेको छ। तर तपाईँहरूले पनि काम गर्न सक्नु भएन भने हेक्का रहोस्, 5 वर्षपछि फेरि चुनाव त आइहाल्छ। त्यो विश्वास र त्यो चेतावनी मिश्रित आवाजहरू मेरो कानमा गुन्जिरहेका छन् र मेरो प्रतिबद्धता यहाँहरूसँग यो क्षेत्रको प्रतिनिधिको रूपमा मैले क्षेत्रको समस्याहरूलाई संसदमा गुन्जायमान गरिराख्नेछु। तपाईँहरूसँग बसेर कतै चिया पसलमा, कतै टोल बेलामा अथवा कतै बिहा व्रतबन्धमा भेट हुँदै गर्दाखेरि तपाईँहरूले मलाई सुनाउनु भएका यहाँका सार्वजनिक जग्गाका विषय हुन्, यहाँका खानेपानीका समस्या हुन् अथवा अन्य सार्वजनिक सरोकारका विषयहरू म यहाँहरूको जनप्रतिनिधिको रूपमा निरन्तर संसदमा पुर्याउनेछु। एउटा मेरो प्रतिबद्धता। दोस्रो, यहाँ भएका समस्याहरू समाधान गर्न मेरो निरन्तर पहल रहनेछ। कतिपय समस्याहरूमा हामीले एक्लै, अहिले हामी सङ्घीय संसदको चुनाव भएको कारणले सङ्घीय सरकारमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व हुँदैछ। प्रदेशमा अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छैन। पालिका र वडामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व अझै पनि भइसकेको छैन। अझै एक वर्षको चुनाव, अझै एक वर्षपछि अझै चुनाव हुन्छन्। तैपनि मैले मेयर साहबसँग अस्ति भनेको छु, हाम्रो क्षेत्रमा खानेपानीको एकदमै ठुलो समस्या छ। एक वर्ष उहाँको अब आउने निर्वाचन अगाडिको कार्यकालमा तपाईँ र म मिलेर यहाँको खानेपानीको समस्या समाधान गर्नुपर्छ है भनेर मैले उहाँलाई भनेको छु। उहाँहरूसँग, स्थानीय सरकारसँग मिलेर मैले आफूले पहल गर्नुपर्ने, संयोजन गर्नुपर्ने कुरामा पनि म लागि नै राख्नेछु। मेरो देह हामीले भोगिरहेका समस्याहरू सकेसम्म चाँडै समाधान गर्न सकियोस् भन्ने ढङ्गले हामी काम गर्छौँ। म आफू पनि निरन्तर काम गरिरहेको छु। र त्योभन्दा पनि महत्त्वपूर्ण राष्ट्रिय रूपमा नै, यो मैले क्षेत्रको कुरा मात्रै भने, यहाँहरूले सबभन्दा बढी मलाई यो चुनावी अभियानमा भनेको कुरा भ्रष्टाचारीहरूलाई जेलमा हाल्नुहोला, सुशासनको पक्षमा काम गर्नुहोला र विदेशमा भएका नेपालीहरू फर्किने वातावरण बनोस्, हाम्रा छोराछोरी विदेश जान नपरोस्। यति मात्रै हजुरहरूले मलाई भन्नुभएको छ, योभन्दा धेरै कुरा हजुरहरूले भन्नुभएको छैन। त्यो अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक करार मार्फत सार्वजनिक गरेका एजेन्डामा पनि सुशासनको एजेन्डा छ, जब क्रिएसन रोजगारी सृजनाको एजेन्डा छ, उद्यमशील नेपाल बनाउने एजेन्डा छ। हामी यो विषयमा निरन्तर काम गरिराख्नेछौँ। हजुरहरूले पनि हामीलाई साथ दिनुपर्छ। कतिपय विषयहरू रातारात आजको भोलि नै समाधान नहुने विषयहरू पनि छन्। अस्ति रविजीले फेरि पनि भन्नुभएको कुरालाई मैले फेरि एकचोटि यहाँ दोहोऱ्याएँ। रास्वपाको सरकार बन्यो भन्दैमा मैले त घन्टीलाई भोट हालेको, म त घन्टीवादी हो भन्दै थर्काउँदै, कतै सिडिओलाई थर्काउने, कतै डिएसपीलाई थर्काउने, कतै पुलिसलाई थर्काउने, कतै मापसे गरेर ट्राफिकलाई थर्काउने काम चाहिँ नगरिदिनु होला भनेर अस्ति रविजीले भन्नुभएको छ। सुशासन भनेको हामीले नियम पालन गर्ने हो, आफूले पनि पालन गर्ने, समग्र संरचना र प्रणालीले पनि नियम पालन गर्ने हो। त्यसमा हामी त गर्छौँ, हामी प्रणाली बनाउँछौँ, संरचना बनाउँछौँ, त्यसलाई केही समय लाग्छ। तर हजुरहरूसँग मेरो अनुरोध, रास्वपालाई भोट हालेको, रास्वपाको पदाधिकारी भएको आधारमा मात्रै नियम नमिचिदिनु होला। नियम मिचिएको छ भने हामी कहाँ नआइदिनु होला। नियमले जे भन्छ, कानुनले जे भन्छ त्यो काम मात्रै गरौँ। अन्यायमा पर्नु भएको छ भने जोसुकै जसले गरेको होस् त्यसको पक्षमा म हजुरहरूसँग निरन्तर उभिरहेको छु। यति मात्रै गर्न सक्यौँ भने सुशासनको बाटोमा हामी बढ्छौँ। र अबको 5 वर्ष एकदमै धेरै जिम्मेवारी, एकदमै धेरै चुनौतीले भरिएको छ। हामी त्यो जिम्मेवारी उठाउनको लागि हजुरहरूको साथमा निरन्तर लागिराख्नेछौँ। हजुरहरूले दिएको विश्वास, यो अपार मतलाई कतै पनि खेर नजाने गरेर हजुर अबको 5 वर्षमा आउँदाखेरि पनि कम्तीमा पनि आज तपाईँहरूले मलाई जसरी भनिराख्नु भएको छ, मैले हालेको भोट खेर गएन भनेर जसरी भनिराख्नु भएको छ, अबको 5 वर्षपछि मत माग्न आउँदा पनि हजुरहरूले मलाई हेरेर मैले हालेको मत खेर गएन भन्ने दिन आओस् भन्ने हिसाबले म निरन्तर काम गर्नेछु। धेरै धेरै धन्यवाद।